आगामी कार्तिक 17 गते हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सक्रियता बढाएको छ। सभापति रवि लामिछाने सहकारी प्रकरणमा भैरहवा कारागारमा रहेका बेला पार्टीले यस मुद्दालाई राजनीतिक प्रतिशोधको रूपमा प्रस्तुत गर्दै जनमत निर्माणमा जुटेको छ। गत साता भैरहवामा संसदीय दलको बैठक आयोजना गरी सांसदहरूलाई रूपन्देहीमा खटाएको स्वतन्त्र पार्टीले त्यसयता हस्ताक्षर अभियान मार्फत लामिछानेको पक्षमा समर्थन जुटाउने प्रयास गरिरहेको छ। यो क्षेत्रमा नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड र नेकपा एमालेका खिमलाल भट्टराई चुनावी मैदानमा उत्रँदैछन्। संगठनात्मक रूपमा समेत बलियो मानिएका काङ्ग्रेस एमालेका सम्भावित उम्मेद्वार संसदीय राजनीतिका पुराना नेता हुन्। त्यसैले उनीहरूले चुनाव जित्न जस्तोसुकै तिगडम पनि गर्न सक्छन्। यो क्षेत्रमा तराई मधेस केन्द्रित दलहरूको मत धेरै छैन, तर आगामी निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई मधेसी मोर्चाले साझा उम्मेद्वार बनाउने भएपछि उनीहरूले पनि चुनावलाई प्रभावमा पार्न सक्ने देखिएको छ। त्यसैले स्वतन्त्र पार्टीले यस क्षेत्रको चुनाव जित्नका लागि बलियो उम्मेद्वार खोजी सुरु गरेको छ। रुपन्देही क्षेत्र नम्बर 3 बाट आधा दर्जन भन्दा बढीले उम्मेदवारी दिन खोजेको भए पनि स्वतन्त्र पार्टीले यी सबैमध्ये रूपन्देहीको समग्र वस्तुस्थिति बुझेको तथा त्यहाँका मतदाताको मन जित्न सक्ने व्यक्तिलाई टिकट दिने गरी छलफल अघि बढाएको छ।
रुपन्देही 3 को तपाई बासिन्दा हो र तपाई रुपन्देही 3 मा अथवा रुपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
रुपन्देही क्षेत्र नम्बर 3 मा जसरी पनि चुनाव जित्नुपर्ने दबाव स्वतन्त्र पार्टीलाई देखिएको छ। प्रमुख राजनैतिक दलहरूले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दाबी सहित पार्टीलाई बदनाम गरेका बेला रूपन्देहीको चुनाव मार्फत आफ्ना सभापतिलाई अन्याय गरेको भनेर प्रमाणित गर्नुपर्ने दबाव स्वतन्त्र पार्टीलाई देखिएको छ। यदि रूपन्देहीमा स्वतन्त्र पार्टीले चुनाव जित्यो भने देशभर रवि लामिछानेलाई प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राजनैतिक प्रतिशोध साधेको भए पनि जनताले त्यसलाई तिरस्कार गरेको सन्देश जानेछ। अर्कोतर्फ स्वतन्त्र पार्टीलाई काठमाडौँ र चितवनमा मात्रै सीमित भएको आरोप छ। रूपन्देहीमा जित हासिल गर्न सके स्वतन्त्र पार्टीले आफ्नो प्रभाव काठमाडौँ र चितवन बाहिर पनि फैलिएको सन्देश दिन सक्नेछ। विशेष गरी सहरी, ग्रामीण, तराई, मधेस र पहाडी मतदाताको मिश्रण भएको यस क्षेत्रमा जित्न सके आगामी आम निर्वाचनमा समेत असर पार्ने अनुमान गरिएको छ। यसैबीच भैरहवा कारागारमा रहेका रवि लामिछानेले जमानतमा रिहाईका लागि कानुनी प्रक्रिया अघि बढाएका छन्। उनले आफ्नो भागको बिगो बापत 2,74,84,000 रुपैयाँको बैंक ग्यारेन्टी अदालतमा पेश गरिसकेका छन्। रुपन्देही जिल्ला अदालतमा दर्ता भएको निवेदनको सुनवाई अर्को साताको पेशीमा हुने अनुमान गरिएको छ। रवि लामिछाने सकभर कारागारबाट रिहा भएर आफै चुनावी प्रचार प्रसारमा दौडन खोजेका छन्। रवि लामिछानेको भाषण गर्ने शैली, उनका अभिव्यक्ति, पुराना दलप्रति उनको आक्रोश र आम जनताबीच सहज रूपमा साक्षात्कार गर्न सक्ने उनको खुबीले चुनावलाई प्रभावित गर्न सक्छ। त्यसैले लामिछाने चुनाव अघि नै बाहिर आउन खोजेका छन्। तर यदि केही गरी लामिछाने रिहा भएनन् भने पनि जेलभित्रैबाट उनले आफ्ना सन्देशहरू मार्फत चुनावी परिणाम आफ्नो पक्षमा पार्ने योजना बनाइरहेका छन्।